साउदीमा 40 नेपाली कामदार अलपत्र। दर्शकबिन, साउदी अरबको पूर्वी क्षेत्र अल कसिममा 40 जना नेपाली श्रमिक अलपत्र परेका छन्। यो घटना केही दिन अगाडिको। नेपालबाट सगरमाथा मेनपावर, यात्रा एचआर, ओम ओभरसिजबाट साउदी लगिएका नेपाली श्रमिकहरू अलपत्र परेका हुन्। यो समूहमा 2 महिनादेखि 2 वर्षसम्म साउदी पुगेकाहरू रहेका छन्। ती नेपालीलाई कम्पनीले काम दिएको छैन, खाना पनि दिएको छैन। 4 महिना अघि साउदी पुगेका जितेन्द्र कुमार महराले अहिलेसम्म 600 रियाल मात्रै तलब पाएको बताए। उनी सगरमाथा कम्पनीबाट अल अदवा वाद कम्पनीमा आएका थिए। 4 महिनामा 3 महिनाको तलब दिएको छैन। अब 2 महिना मात्रै परिचय पत्रको म्याद बाँकी छ। तलब माग्दा कम्पनीले तिमीहरू हाम्रो मान्छे होइन, हामी जिम्मेवार छैनौँ भन्छ। उनले भने, हामी अलिकति बढी कराउँदा प्रहरी बोलाइदिन्छ, हामीलाई जसरी पनि उद्धार गर्नु पर्यो, उनले भने। ती श्रमिकहरू अल हदवा र अल सुल्तान सप्लाई कम्पनीमा आएका हुन्। त्यहाँ आएका मध्ये पुराना श्रमिकको आकामा नवीकरण भएको छैन। आकामा नभएकाले सप्लाई कम्पनीले काम गर्न पठाएका रोजगारदाता कम्पनीले कामबाट निकालिदिएको छ। उनीहरूलाई सप्लाई कम्पनीले जेद्दा, एन्सु, जुबेलमा पठाएका थिए। त्यस ठाउँबाट निकालिदिएपछि सप्लाई कम्पनीले अल कसिममा ल्याएर उनीहरूलाई राखेको छ। नेपाली दूतावास अल कसिमका प्रतिनिधि विशाल श्रेष्ठ पीडितहरूलाई क्याम्पमा नै भेट्न पुगेका थिए। उनले 20 जना नेपाली श्रमिकलाई नेपाल पठाउनको लागि एक्जिट पेपर बनाउन श्रम कार्यालयमा प्रक्रिया अगाडि बढाएको बताएका छन्। उनका अनुसार 2 जना नेपाली श्रमिकलाई बिहिबार नेपाल समेत पठाइएको छ। 2 महिना अगाडि सगरमाथा मेनपावरलाई 2,80,000 रुपियाँ तिरेर आएका एक श्रमिकले आफूले अझै काम नपाएको बताएका छन्। पीडितहरूले आफ्नो समस्या समाधान गर्न म्यानपावरले समयमा काम नगरिदिएको गुनासो गरेका छन्।